घरभाडा लिन घर भएकै सांसदको मरिहत्ते। मधेस प्रदेशका सांसदलाई पछिल्लो 3 आर्थिक वर्षमा घरभाडा बापत 5 करोड रुपैयाँ भन्दा बढी भुक्तानी। नेपाली कांग्रेसकी मधेस प्रदेश सभा सदस्य अञ्जना पण्डितका पति पेसाले चिकित्सक हुन्। उनको घर जनकपुर धामको बंसी चोकमा छ। कांग्रेसको प्रदेश कार्यालय समेत पण्डितकै घरमा छ। पार्टी कार्यालय नजिकै उनको अलग्गै घर पनि छ। अञ्जनाका पति मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानका रेक्टर हुन्। आफू सांसद, पति चिकित्सक, एउटा घर कांग्रेस पार्टीलाई भाडामा, अर्को घरमा आफ्नो निवास। जनकपुरमै घर भएर पनि प्रदेशबाट घर भाडा सुविधा लिने अञ्जना एक्लै सांसद चाहिँ होइनन्। महोत्तरीको क्षेत्र नम्बर 2 को खबाट निर्वाचित सुरिता कुमारी शाहको घर जनकपुर धामको मुटु मानिने भ्रमरपुरा चोकमा छ। आफ्नो घर भाडामा दिएकी उनी आफू चाहिँ भाडाको घरमा बस्दै आएकी छन्। त्यसबाबत उनले प्रदेश सभाबाट घर भाडा बुझ्दै आएकी छन्। यता मधेस प्रदेश सभाको महिला बालबालिका तथा सामाजिक न्याय समितिकी सभापति रूपा यादवको घर पनि जनकपुर धामको पिराडी चोकको नमुना बस्तीमा छ। उनी आफ्नै घरमा बस्छिन्। विषयगत समितिको सभापति भएकाले उनलाई प्रदेश सभाले गाडी सुविधा समेत उपलब्ध गराएको छ। तर पनि उनी प्रदेशबाट मासिक 18,000 रुपैयाँ घर भाडा नियमित लिन्छन्। त्यसो त रूपाको जस्तै अवस्था छ प्रदेश सभा मामिलाका सभापति रत्नेश्वर लाल गोइत पनि। उनको घर जनकपुर धामको थापा चोक नजिकै छ। विषयगत समितिका सभापतिले पाउने गाडीको सुविधा उनले पाएका छन्। त्यसमाथि गोइतले प्रदेश सभाबाट घर भाडा बापतको थप सुविधा पनि लिँदै आएका छन्। यता जनकपुर धामको क्याम्पस चोकमा प्रदेश सभा सदस्य एवं पूर्व मन्त्री राम सरोज यादवको घर छ। उनको घरबाट हिँडेर प्रदेश सभा पुग्न लगभग 10 मिनट लाग्छ। जनकपुर धाममा घर हुँदा हुँदै उनले प्रदेश सभाबाट घर भाडा सुविधा लिँदै आएका छन्। त्यस्तै मधेस प्रदेश संसदीय दलका उपनेता दिपेन्द्र ठाकुरको घर जनकपुरको रामानन्द चोकमा छ, तर उनले घर भाडा बुझ्ने गरेका छन्। जनकपुरकै रैथाने उनको जनकपुरमा एउटा होइन तीन तीनवटा घर छन्। मधेस प्रदेशका करिब 12 जना सदस्यको घर जनकपुरमै छ, तर उनीहरूसहित अधिकांशले घर भाडा बापत मासिक 15 देखि 20 हजार रुपियाँ लिने गरेका छन्। प्रदेशसभा सचिवालयका अनुसार नेकपा एकीकृत समाजवादी पार्टीका संसदीय दलका नेता गोविन्द बहादुर न्यौपानेले मासिक 18,000 घर भाडा लिन्छन्। त्यस्तै माओवादी केन्द्रका संसदीय दलका नेता भरत बहादुर शाह 18,000 र जसपा नेपालका प्रमुख सचेतक राम आशिष यादव 20,000 लिन्छन्। जसपा नेपालका संसदीय दलका नेता सरोज कुमार यादवले 20,000, विकास समितिका सभापति शारदा शंकर प्रसाद कलवारले 18,000, अर्थ योजना समितिको सभापति अनिता कुमारी शाहले 18,000 अनि नेकपा एकीकृत समाजवादी पार्टीका प्रमुख सचेतक कनिष पटेलले 18,000 रुपैयाँ बुझ्ने गरेका छन्। नेपाली कांग्रेसका प्रमुख सचेतक कुमारकान्त झाले 18,000, नेपाली कांग्रेसका संसदीय दलका नेता कृष्ण प्रसाद यादवले 20,000, जनमत पार्टीका प्रमुख सचेतक चन्दन कुमार सिंहले 16,000 रुपैयाँ घर भाडा बापत बुझ्ने गरेका छन्। माओवादी केन्द्रका सचेतक जवाहरलाल कुशवाहाले 16,000, नेपाली कांग्रेसकी जीवछी यादवले 16,000, माओवादी केन्द्रकी प्रमुख सचेतक फकिरा महतोले 18,000, जनमत पार्टीकी सचेतक भाग्यश्री चौधरीले 16,000, सार्वजनिक लेखा समितिकी सभापति मन्जु थापा मगरले 18,000 रुपैयाँ लिन्छन्। त्यसैगरी जसपा नेपालकी सचेतक ममता मण्डलले 16,000, जनमत पार्टीका संसदीय दलका नेता महेश यादवले 18,000, प्रदेशसभा मामिला समितिका सभापति रत्नेश्वर लाल गोइतले 18,000, महिला बालबालिका तथा सामाजिक न्याय समितिका सभापति रूपा यादवले 18,000 लिन्छन्। प्राकृतिक स्रोत तथा वातावरण समितिका सभापति शारदा दास पहाडीले 18,000, कृषि तथा भूमि व्यवस्थापन समितिका सभापति सञ्जय कुमार महतोले 18,000, नेकपा एमालेका प्रमुख सचेतक हरिनारायण महतोले 16,000 घर भाडा बापत लिने गरेका छन्। अन्य प्रदेशसभा सदस्यहरूले भने 15,000 रुपियाँ लिने गरेका छन्। नेपालन्युजका लागि वीरेन्द्र रमनले तयार पार्नु भएको अध्ययनको पूर्ण विवरण यो भिडियोको तल दिएको लिङ्कमा पढ्न सकिनेछ।